राम्री आएर एकपल्ट घुमिदेऊ। भएन रहेछ भन्नु।
एक्लै एक्लै के गर्दै हुनुहुन्छ?
म एक्लै एक्लै भिडियो खिच्दैछु भने त।
ओके। कस्तो छ पानीपुरी? दामी। टेस्ट गर्नु भइसक्यो?
ल मेरो भेज मोमो आयो है, अब यसलाई भन्छ ह्याप्पिनेस है, एकदम खुसी लागिरहेको छ।
Hi, this is Reason to Smile. यो चाहिँ हाम्रो डे वान भ्लग हो टुरको। आज फर्स्ट डे अनि हामी मिरिक जाँदैछौँ। अनि मिरिकमा के कस्तो हुन्छ सबै कुरा हामी तपाईँलाई देखाउने प्रयास गर्छौँ। कस्तो लाग्छ प्रतिक्रिया दिन नभुल्नुहोला। हाम्रो यात्रा अब सुरु भयो। हाई। हामी जाने गाडी चाहिँ यही हो।
तिमी बस, तिमी होइन, तिमी बस।
तिनवटा गाडी हो दिदी।
तिमी बस होइन, उयो आउँदो रहेछ।
हेलो हेलो, हामी कहाँ जाँदैछौँ? Let's go Mirik. पैसा देखाउँदै हुनुहुन्छ त्यहाँ गाडीबाट उहाँ हामीलाई। यो चाहिँ सबै टी गार्डन हो, एकदम राम्रो देखिँदो रहेछ सिन है। हामी यता
भन्नु नि अघि भनेको भए हेर मेरो चार्ज सकिन्थेन।
ला हो, हामी चाहिँ फेरि तपाईँलाई बोर होला कि भनेर नभनेको।
ए होइन, मलाई त के र,
ल thank you.
तपाईँहरूलाई चाहिँ सुविधा हुनु पऱ्यो, भइहाल्यो नि।
ए हुन्छ हुन्छ हस्।
गेस्टहरूलाई है, बिचराहरू कहाँबाट टाढोबाट घुम्नु आउनु भएको।
ए राम्रो देखिरहेको छ। ओके।
सकिन आँट्यो। Sarbu tea estate, Okaiti tea estate, त्यहाँबाट सिङमुली, गैयाबारी त्यस्तो हुँदैछ नि त।
ओके।
गैयाबारी भन्छ नि।
भैयाबारी हो कि खैयाबारी भन्दा?
गैया, गैया।
ए म त भैयाबारी भन्दा।
गैया त अब
यहाँ लामो लामो यो पसलको चाहिँ छुर्पी हो अरे कि, तपाईँहरूलाई चाहिन्छ भने कमेन्ट गर्नु होला, ल्याइदिन्छौँ हामी।
यो बाटो गयो भने चाहिँ सिलिगुडी पुग्छ।
ए ओके।
सिलिगुडी जाने बाटो।
सिल्लीहरू मात्रै जाने ठाउँ हो कि के हो कि लास्टमा?
सिलिगुडी पनि भन्छ, सिलगढी पनि भन्छ, सिलगढी पनि भन्छ।
ए ओके।
मान्छे पछि भन्छ।
अँ।
सिलिगुडी भन्छ खास।
अहिले चाहिँ हामी जाममा परिरहेछौँ। एकचोटि एकछिनमा भोक लाग्यो भने चाहिँ फेरि ब्रेडमा नि पर्छ, अनि ब्रेड र जाम चाहिँ मिक्स गरेर खान्छौँ।
जाम पनि दुइटा गाडीको, जाम पनि दुइटा गाडीको आउँछ।
अँ, अनि जाम दुइटाकै हुन्छ नि त, ब्रेड दुइटा भयो, बिचमा जाम भयो नि, त्यही भएर।
कति राम्रो क्या है, कस्तो मजाले पानी परेको।
अँ। त्यति धेरै क्यामेराबाट क्याप्चर चाहिँ अलि भइरहेको छैन। यहाँ बाटोमा चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ पुरै ढुङ्गा चाहिँ त्यो पानी परेको जस्तै तप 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 देखिरहेको छ। अब चाहिँ देख्यो।
यो ढुङ्गा पो हो।
एउटा यहाँको विशेषता चाहिँ यो पनि हो। बाटोमा हेर्नुहोस् त एकचोटि, यो रोडलाई चाहिँ म्यास्टिक रोड भन्छ अरे है।
यसमा चाहिँ गाडीहरू ग्रिप हुन्छ, ब्रेक गर्दाखेरि चिप्लिँदैन, लास्टिङ हुन्छ, त्यति हो।
हजुर।
अरू यसको केही छैन। यो चाहिँ बुधबारे हाट हो।
ए अहिलेको चाहिँ होइन? अँ।
हाट लाग्छ यहाँ, लागिरहेको छ नि।
अँ। ए।
ठुलो ठुलो मिनरल वाटर।
यहाँ चाहिँ पेट्रोल पम्प पनि बन्दैछ। अनि बाटोमा आउँदाखेरि पेट्रोल सक्छ भन्ने प्रब्लम पनि भएन, मजाले घुम्न पाउनुभयो।
अब हामी चाहिँ कटेजतर्फ लाग्दैछौँ।
तपाईँहरूलाई पनि लाँदैछौँ।
पेजमा अब के के मनपर्छ हेर्नुहोला। हामीलाई चाहिँ यहाँको ड्राइभर दादाले चाहिँ यहाँको डिटेलहरू भन्दै भन्दै लानु भएको छ, ताकि अब यहाँ त अब हामी नयाँ हो नि त, त्यही भएर अनि इन्फर्मेसनहरू बटुल्दै जाँदैछौँ। त्यही गरी तपाईँ पनि मिरिक आउन चाहनुहुन्छ भने चाहिँ अब यहाँ के के हेर्न पाउनुहुन्छ सबै तपाईँलाई हामी देख्नेछौँ, देखाउनेछौँ। अनि त्यसपछि आउनलाई सजिलो हुन्छ। यहाँको स्पेसल चाहिँ के हो मिरिकको?
यहाँको चाहिँ स्पेसल चाहिँ तपाईँको झिल छ, मोनेस्ट्री छ, Orange garden.
ओके। Okay, तपाईँको पनि भिडियो खिच्दा मिल्छ नि? मिल्छ? ए।
नेपाल त मेरो ससुराली पनि नेपाली हो नि।
ए ए।
हेटौँडा।
हेटौँडा? हजुर।
हेटौँडा गुम्बा छ। हामी चाहिँ यताको भएर ए इन्डियन भएर बोली अलिक डिफ्रेन्स चाहिँ हुन्छ।
अँ।
गुम्बा चोक। हेटौँडा बस पार्क छ नि त्यहीँ।
हो। अनि यता आउँदाखेरि गाडी चाहियो भने चाहिँ तपाईँलाई सम्पर्क गर्दा पनि भयो होइन त? मजाले ड्राइभ पनि गर्नु हुँदो रहेछ। न कसै त एकदम स्पिड लाने घरि त्यस्तो हुन्छ नि त। हामीलाई चाहिँ उहाँको ड्राइभ पनि मन पर्यो है। मिरिक कलेज पनि छ।
कलेजमा
कलेजको नामै मिरिक कलेज।
मिरिक डिग्री कलेज।
ल ऊ यहाँ माथि देखिरहेको चाहिँ मिरिक डिग्री कलेज।
अब हामी हेलिकप्टर रोक्ने ठाउँमा जाँदैछौँ।
अनि आज चाहिँ हामी हेलिकप्टर रोक्ने ठाउँमा हाम्रो गाडी रोक्दैछौँ। ल यो चाहिँ हेलिकप्टर रोक्ने ठाउँ।
त्यो ठाउँको नाम के हो अङ्कल?
यो हेलिप्याड भन्छ।
हेलिप्याड। ल हामी यहाँ अब पार्क गरेका छौँ। अब
यहाँ चाहिँ हाम्रो पैसा बाँड्ने काम पनि भइरहेको छ है। तपाईँहरूलाई इन्डियन यहाँ पैसा चाहियो भने मैले पनि पाइसकेँ।
500 500 9000को।
घुम्नलाई सुन्दर ठाउँ मिरिक भन्दै हुनुहुन्छ। साँच्चै नै एकदम सुन्दर, पिसफुल, सुन्दर ठाउँ मिरिकमा सुन्दर दिदी पनि हुनुहुन्छ है यता हाम्रो।
बिचरा मेरो मात्रै
ल बिचरा रे हजुर, तपाईँ बिचरा हो।
ओ डेभिड।
यो सबै हाम्रो पार्टीहरू हो।
अब हामी जाँदैछौँ, हामी बाटोमा छौँ।
हामी कहाँ जाँदैछौँ?
हामी नाना, हामी कता जाँदै हो? हामी मिरिक झिलमा हो।
हो कि होइन? फेरि यत्तिकै भनिदिनु उसले फेरि।
नाना, हामी मिरिक झिलमा है। म सधैँ सही हो क्या।
माछा मार्न जाने हो हामी।
भन्नुभएको छ।
एकछिन एकछिन एकछिन, बाटो छोडौँ, बाटो। पुरा हर्न दिनु भयो।
जे भन्नुहुँदैछ उहाँले सही भन्नुहुँदैछ, त्यसमा हाम्रो सहमत छ।
सहमत छ। 100मा कति मार्क्स आयो?
100मा 99 हो। 99।
ल बधाई छ त्यसो भए। पुरा बाटै नछोडिकन जाने तपाईँहरू?
बिस्तारै हिँड ल, बिस्तारै हिँड है, बिस्तारै आउनु।
त्यही त। जे पाइदिए।
खिच्नु है फोटोहरू।
नभन्नु अब केही पनि।
1 2 3।
हाम्रो क्यामेरा पर्सन चाहिँ यता हुनुहुन्छ। सबै मान्छेलाई पुरा साइड लगाउँदै हुनुहुन्छ उहाँले सिङ्गल खिच्नको लागि। वा पुरा सुट हुँदैछ।
राम्री आएर एकपल्ट घुमिदेऊ। भएन रहेछ भन्ने।
अब रोक्न फोटो खिच्नु।
ल भयो अब फोटो।
तपाईँ धेरै नजिक काठमाडौँदेखि आएको के फोटो खिच्न, त्यही भएर।
तपाईँ के गर्दै हुनुहुन्छ दिदी? एक्लै एक्लै के गर्दै हुनुहुन्छ?
म एक्लै एक्लै भिडियो खिच्दैछु नि त।
ओके।
कति हो टिकट चाहिँ फेरि?
ल हाम्रो गाडी आयो, कृष्णनगर जाँदैछौँ। ल अब
हामीलाई खेदियो।
हाम्रो पार्टी चाहिँ यता।
ल हामी चाहिँ यहाँ छ, हामी चढेको अब भर्खरै चढ्दै।
ल गाडी चाहिँ यसरी चढ्नुपर्छ भनेर देखाउँदै हुनुहुन्छ है उहाँले।
यिनीहरूले कहाँ लान्छ?
कृष्णनगर अब जाने।
झिल होला।
हजुर।
एउटा फोटो खिच्यो। लक चाहिँ कसरी लाउने रहेछ हौ?
यहाँ आएर एउटा मात्रै फोटो खिच्नु भएको।
भयो है।
स्लो आएको रे।
दार्जिलिङ त्यहाँबाट कहाँ कहाँ जानु?
कन्याम पनि जान्छौँ हामी, अनि दार्जिलिङ।
I love Kanyam है।
हजुर। सिलगढी पनि जान्छौँ।
सिलगढी मजा आउँछ होला सिलगढी मजा आउँछ, सबभन्दा मजै जग्गै आउँछ। घुम्ने जग्गा नहोस् कि तर मजा लाग्छ, गरम चाहिँ हुन्छ।
यो चाहिँ कृष्णनगरमा रहेको मिरिक झिलमा छौँ हामी।
म बाँधिदिन्छु है।
कति धेरै माछाहरू।
सबभन्दा सुनौलो माछा यहाँ चाहिँ कालो माछा रहेछ।
यो पुलको नाम चाहिँ इन्द्रेणी पुल हो। इन्द्रेणी जस्तो डिजाइन भएको भएर चाहिँ यसलाई इन्द्रेणी पुल भनिन्छ। सरी। के के के?
हमारा देश चिल्लाने।
यहाँ चाहिँ हामी I love मिरिकमा आइपुगेका छौँ। अब हामी यहाँ छोटो फोटो सेसन हुन्छ। मिरिकमा हाम्रो फोटो सेसन सकेको छ। हामी चाहिँ यहाँ मिरिकको पानीपुरी टेस्ट गर्न लागिरहेछौँ।
मै अगाडि आइसक्यो।
कस्तो छ?
बढिया बढिया।
कस्तो छ पानीपुरी?
ए उता भिडियोतिर हेरेर रियाक्सन दिनुहोस् न।
दुई थरीको पानीपुरी रहेछ। एक थरी चाहिँ हामी अघि टेस्ट गऱ्यौँ होइन। अहिलेको र अहिलेको कुन मिठो? अहिलेको मिठो होला सायद। बिस्तारै है, बिस्तारै।
अट्दैन त, कसरी खानु?
आमामामा ल हेर। ल खानु। अँ दिनु, यता पुगे खानु।
पानीपुरी ठुलो भयो।
है अब धेरै ठुलो भयो जस्तो है यो चाहिँ।
अतेन अतेन मुखो।
अब चाहिँ चटपटे टेस्टको पालो।
3 प्लेट भयो अझै। महँगो चटपट पो हो त्यो। 40 रुपियाँ। 40को चटपट। सुँग्ने मात्रै हो। सुँग्ने सुँग अनि खाने।
हामी चटपट पनि खायौँ, पानीपुरी पनि खायौँ, तर कहाँको मिठो?
पानी पनि खायौँ। नेपालको मिठो।
त्यही त, यो झन् यहाँको इन्डियन टेस्ट आउँछ, एकदम मिठो हुन्छ भनेर।
हो हाम्रो
तर मिठो लागेन, के भन्छ चटपट चाहिँ ठिकै हो है, तर उता सिलगढीको मिठो हुन्छ अरे।
चटपट त पिरो पिरो थियो।
अब हामी त्यता पनि ट्राई गर्छौँ अनि रियाक्सन दिन्छौँ।
हो गर्नेछौँ हामी, हेर्दै गर्नुहोस् होला।
ल अब चाहिँ हामी मिरिक बजार जाँदैछौँ सपिङ गर्नको लागि, होइन त? के के लिने हो, लगिदिने हो कोसेली?
किन्ने हो हामी त, ठुल्ठुलो मोमो खाने हो।
यो चाहिँ मिरिकको सबभन्दा धेरै सेल हुने ठाउँ, त्यही भएर यति धेरै जाम परेको। ल हामी चाहिँ मिरिकको मोमो टेस्ट गर्दैछौँ। यता चाहिँ उहाँले थुक्पा मिक्स टेस्ट गर्दै हुनुहुन्छ। दामी। यता थुक्पा एकदम टेस्ट गर्नु भइसक्यो? ए अब चाहिँ मेरो पालो।
बल्ल मेरो भेज मोमो आयो है। अब यसलाई भन्छ ह्याप्पिनेस है, एकदम खुसी लागिरहेछ। म धेरै एकदम कुरेँ क्या, के अरे प्रतीक्षाको फल मिठो हुन्छ भनेको यसलाई भन्छ।
सबैजनाको आइसकेको थियो खासमा, हामी त खाना पनि सक्न लागिसक्यौँ। उहाँले चाहिँ यहाँको भेज एकदम मिठो छ, हाइजेनिक भनेर भेज नै कुर्नु भएको।
म त एकदम कुरेर भयो भने खाने, प्रतीक्षाको फल मिठो हुन्छ। ट्राई गर्ने भए गर्दा हुन्छ आधा।
हाम्रो यहाँ माहौल चाहिँ एकदम दामी छ। नेपालको लगन खेल र यहाँ चाहिँ सेम जित्यो होइन त, सेम छ
हो, अलि जाम भइरहेको छ आज, सायद दसैँ
हजुर
एकदम। मान्छे किचिङ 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 एकदमहरू चाहिँ
लागेर पनि हुनसक्छ।
बजार पनि घुम्यौँ, एकदमै धेरै जाम भइरहेको छ अनि हामी अहिले घर फर्किँदैछौँ।
पनि हेर्न पाइन्छ। यहाँ जाम हुनुको कारण चाहिँ यो हेर्नुलाई रहेछ हो।
त्यो ओह्रालो गयो नि त, मजा आयो। टाउको फुट्ला जस्तो भइरहेछ दुखेर, यस्तो छैन हो।
बिचरा यहाँ सानो भाइले ऊ हेरिरहेको थियो, के खाँदैन,
कहाँ भ्याउनु यस्तोमा?
होइन हो, चुइगम त भइरहेछ क्या हो,
गाडी सारेको हाम्रो इच्छामा छैन जग्गा,
हातमा चिकम हो भने उसले के खाँदैछ हौ।
होइन।
गाडी अर्को हालिदिइरहेछ, कसको हो कसको
अनि सबैजना त्यता हेरेर ऊ सिरियल लगाइरहनु भएको कि मुभी, अनि त्यही भएर जाम पर्दो रहेछ कि यहाँनिर चाहिँ।
है, लापरवाही छ यहाँनिर।
विदेशी दिदी पनि हुनुहुन्छ।
हिँड्नु
हेलो,
खुल्यो खुल्यो पिपी। ल हाम्रो जाम चाहिँ अहिले खुलेको छ।
उहाँ चाहिँ भर्खरै चाइनाबाट आउनुभएको क्या उहाँ चाहिँ। फेरि जाम। तर हामीले पाउरोटी ल्याएको भए चाहिँ ठ्याक्कै मिक्स गरेर खानेलाई हुन्थ्यो है, चिया ल्याएर टक्क हुन्थ्यो।
त्यही भनेर जाम मात्रै पाइरहेको
जाम मात्रै त के गर्नु, अलि नमिठो हुन्छ क्या फेरि।
छ।
जाम खुल्यो।
फाइनली हाम्रो जाम खुलेको छ। अब ब्रेक लिनलाई हो
सेमी फाइनल्ली चाहिँ हामी घर जाँदैछौँ। यो चाहिँ हामी खरबुद्दी स्ट्रिट हुँदै घर जाँदैछौँ।
ओके टी
ओकाइटी।
ओकाइ।
यहाँबाट माथि
कस्तो खतरा देखेको। वाउ।
अब हामी अन्तिममा आइसकेका छौँ। अब हामी घरतर्फ लाग्दैछौँ।
अन्तिममा कहाँको अन्तिममा?
कालो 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 हुँदैछ। भोलि तपाईँलाई फेरि हामी अर्को जग्गामा लगेर जानेछौँ।
त्यो जग्गा चाहिँ तपाईँहरूले किन्नुपर्छ भन्यो।
हामी सँगै
अँध्यारै भइसकेपछि हामी चाहिँ बिहान निस्केको थियौँ 10:30 बजेतिर, अहिले चाहिँ हामी इभिनिङ भइसक्यो है। अनि आजको भिडियो कस्तो लाग्यो तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ, सल्लाह सुझाव छ भने पनि हामीले दिन सक्नुहुन्छ। ओके, भिडियो हेरेर इन्जोय गर्नुभयो होला भन्ने आशा गरेको छु। नेक्स्ट टाइम अर्को फेरि भिडियो अनि फेरि अर्को ठाउँमा तपाईँहरूलाई लाने नै छौँ।
धेरै ल उज्यालो भयो त।
Okay, take care, bye bye.
Bye bye.